नमस्कार। जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकै साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम शान्ति सुरक्षामा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निलम ओली। दर्शकवृन्द, हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका शान्ति सुरक्षासँग सम्बन्धित विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका छौँ र आज हामी दाङ जिल्लामा आइपुगेका छौँ। दाङ जिल्लाको तुलसीपुर इलाका प्रहरी कार्यालय तुलसीपुरको कार्यालयमा आइपुगेका छौँ र तुलसीपुरको शान्ति सुरक्षाको अवस्थाको बारेमा बुझ्नको लागि इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रमुख डीएसपी शिवबहादुर सिंहसँग हामी कुराकानी गर्दैछौँ। यदि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ र तपाईँको कुनै प्रश्न, जिज्ञासा अथवा कुनै समस्या छ भने कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ र तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रमुख डीएसपी शिवबहादुर सिंह आज यस कार्यक्रमका अतिथि हुनुहुन्छ। म सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ डीएसपी साहब तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
कोरोना कहर चलिरहँदा तपाईँ इलाका प्रहरी कार्यालय तुलसीपुरमा आइपुग्नुभयो, के छ यहाँको शान्ति सुरक्षाको अवस्था?
कुरा गर्ने हो भने ठिक छ। अब अहिले त्यस्तो ठुल्ठुलो घटनाहरू घटेको छैन। इलाका प्रहरी कार्यालय तुलसीपुर मातहतको वडा एरियाहरूमा त्यस्तो ठुलो घटना घटेको त देखिँदैन।
हजुर,
केही हदसम्म कन्ट्रोल भएको छ, तर अलिकति पश्चिमपट्टि हेर्ने हो भने त्यहाँ खिरतपुर प्रहरी चौकी छ। त्यो इलाका प्रहरी कार्यालय खिरतपुरको एरियामा इन्सपेक्टर साहबको कमान्डमा टोली बस्ने गरिएको छ र त्यो एरिया इन्सपेक्टरको कमान्डमा भएको भए तापनि त्यहाँ अलिकति घटनाहरू घटेको छ र त्यसको लिगल प्रोसेसको जिम्मेवारी अहिले तुलसीपुरले पाएको हुँदा त्यहाँबाट अलिकति हामी अनुसन्धान बढी खटिएको अवस्था चाहिँ छ। एक दुईवटा घटनाहरू त्यहाँ घटेको छ, तर तुलसीपुर मातहतको वडा एरियाहरूमा अहिले चाहिँ शान्ति सुरक्षाको स्थिति राम्रै छ भन्दा हुन्छ।
तपाईँ इलाका प्रमुख भएर आइसकेपछि यहाँका जनताहरूले शान्ति सुरक्षामा नयाँ कुरा तपाईँबाट के पाउने?
अब म अहिले लगभग एक महिना जति मात्र भएको छ म यहाँ आएको। म बाँके जिल्लाबाट यहाँ आइसकेपछि मैले यहाँको सबै कुराहरू नै बुझ्ने क्रममा स्थानीय भद्र भलाद्मीज्यूहरू लगायतको राजनीतिक दल, मिडियाको साथीहरू, सबै नागरिक समाज सबैसँग मैले प्रतिक्रिया र छलफल अन्तर्क्रियात्मक कार्यक्रम मैले लगभग 36वटा गरिसकेको छु र सबै स्तरको नागरिकसँग मेरो भेटघाट भएको छ र उहाँसँग कुरा गर्ने क्रममा लगभग लगभग शान्ति सुरक्षालाई मध्यनजर राखेर कसरी जाने भन्ने कुराहरूमा हामीले छलफल गर्दै अगाडि बढिरहेको अवस्था छ अहिले।
हजुर,
र यो एक महिनामा मैले 6वटा अपरेसन एकैचोटि सुरु गरिरहेको अवस्था छ र त्यो 6वटा अपरेसनमध्ये सबभन्दा पहिलो अपरेसन भनेको त हाम्रो कोभिड-19को जुन अहिलेको यो सन्तास छ, यसलाई कसरी पूर्णतया पालना गर्ने, यसबाट कसरी सङ्क्रमणबाट कसरी बच्ने भन्ने तरिकाले स्थानीय सरकार लगायतको यहाँका नागरिक समाज सबैसँग, सबै सरकारवाला पक्षहरूसँग बसेर हामीले यसलाई पूर्ण पालना कसरी गर्ने भन्ने सेन्समा हामी गइरहेका छौँ र अहिलेसम्म पूर्ण पालनाको प्रक्रिया अगाडि बढिरहेको अवस्था छ, जसले गर्दा यहाँको सङ्क्रमित सङ्ख्या पनि अलिकति कम नै छ, त्यति बढ्दै गइरहेको अवस्था छैन। र दोस्रो अपरेसनको हिसाबमा कुरा गर्ने हो भने हामीले अब सबै नागरिक प्रहरी हुनुपर्छ र प्रहरी एक्लैले मात्र यो सम्भव छैन शान्ति सुरक्षा, किनकि ठुलो ठाउँ छ, साधन स्रोत र जनशक्ति कम छन्। अब हरेक नागरिक प्रहरी भइसकेपछि मात्र एउटा नागरिक र प्रहरी बिचको सम्बन्धले आपराधिक क्रियाकलापहरू घट्दै जान्छन् र शान्ति सुरक्षाको स्थिति मजबुत हुन्छ भन्ने सेन्समा अहिले हामी टोल टोलमा गइरहेका छौँ र कोभिड-19को जुन सोसियल डिस्टेन्सिङ मेन्टेन गर्दै सकेसम्म शान्ति सुरक्षासँग छलफलका कुराहरूमा अन्तर्क्रियात्मक गर्दै कसरी जाने भन्ने कुराहरूमा टोल विशेषमा गएर हामी काम गरिरहेको अवस्था छ। र तेस्रो अपरेसनको अब प्रहरी व्यवहार हामीले अलिकति सच्याउनुपर्छ है भन्ने सेन्समा हामीले यहाँको इलाका प्रहरी कार्यालय मातहतमा भएको सानो दर्जाको प्रहरी जवानदेखि लिएर सिनियर अफिसरसम्म हामीले एउटा ओरिएन्टेसन गरिरहेको अवस्था छ र नर्मल्ली जनताले प्रहरी व्यवहार चाहिँ राम्रो हुनुपर्छ भन्ने माग गरिसकेपछि हामीले
तपाईँ भनेर सम्बोधन गर्न सुरु गर्नुभएको छ यहाँका प्रहरी जवानहरूले। हजुर,
तपाईँ हजुर भनेर बोल्नुपर्छ, त तिमीका जुन शब्दहरू छन्, जुन रुखो व्यवहार छ त्यो चाहिँ गर्नुहुन्न। अब चाहिँ नागरिक मैत्री चाहिँ हुनुपर्छ व्यवहार, अफिसमा बस्दाखेरि पनि र रोडमा ड्युटी गर्ने क्रममा अथवा अफिस बाहिरभित्र जहाँ भए पनि प्रहरी व्यवहार चाहिँ नागरिक मैत्री हुनुपर्छ है भन्ने सेन्समा हामी त्यसरी ओरिएन्टेसनमा छौँ। र गुन्डागर्दी र लागु औषधको पनि हामी त्यसरी नै अपरेसन गरिरहेका छौँ। र त्यो अन्तर्गत चाहिँ अब ट्राफिक सिस्टममा पनि हामीले प्रत्येक ड्राइभरहरूलाई, तथापि अहिले यातायात सञ्चालनमा छैन, तर पनि ट्रकसँग सम्बन्धित ड्राइभरहरूको नाम कलेक्सन गरेर उहाँलाई ओरिएन्टेसन गराइरहेका छौँ। टेम्पोसँग सम्बन्धित ड्राइभरहरूलाई चाहिँ कलेक्सन गरेर उहाँलाई ओरिएन्टेसन गराइरहेका छौँ। त्यसै सम्बन्धित यातायात क्षेत्रको चालक, सहचालक र उपचालकदेखि लिएर त्यहाँको समितिको मान्छेहरूसँग सबैसँग बसेर अहिले ट्राफिक सिस्टमलाई म्यानेज गर्नतिर लागिरहेको अवस्था चाहिँ छ।
आपराधिक गतिविधि बढी हुने ठाउँ भनेर तुलसीपुर परिचित छ। तपाईँ आइसकेपछि कस्तो पाउनुभयो?
साँच्चै आपराधिक क्रियाकलापहरू अलि बढी नै मात्रामा घट्ने भएको हुनाले यो आपराधिक हब हो भन्ने कुराहरू इन्डिकेसन भएको अवस्था चाहिँ पक्कै छ। र यो पहिलाको डाटाहरू हेर्ने क्रममा पनि एनालाइसिस गर्ने हो भने एकै दिनमा 4-5 वटा घटनाहरू घटिरहेको, सामान्य किसिमको गुन्डागर्दी हैसियतमा लडाइँ झगडाहरू भइरहेको, चोरीका घटनाहरू घटिरहेको अवस्था र विभिन्न किसिमका आपराधिक क्रियाकलापहरू चाहिँ ठाउँ विशेषमा भइरहेको अवस्था चाहिँ देखिन्छ त्यो रेकर्ड हेर्ने क्रममा। तर अहिले जब नागरिकको दैलो दैलोमा प्रहरी पुग्यो र नागरिकबाट सहयोगको अपेक्षा गर्दै प्रहरी बनिदिनुहोस्, तपाईँहरूको पनि आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ, आमाबाबुको रेस्पोन्सिबिलिटी छोराछोरीप्रति हुन जरुरी छ, टिचरहरूको रेस्पोन्सिबिलिटी विद्यार्थीहरूमाथि हुन जरुरी छ, नागरिक समाजको रेस्पोन्सिबिलिटी त्यहाँभित्र भएका सानसाना बच्चाहरू र युवा युवतीहरूमा जो अहिले आफ्नो जेनेरेसनलाई माथि करियरलाई माथि बढाइराख्नुपर्छ, उहाँहरूसँगको रेस्पोन्सिबिलिटी हुनुपर्छ है भन्ने सेन्समा यो 3टा 4वटा निकायलाई हामीले एक्टिभ बनाएका छौँ र जसको फलस्वरूप अहिले साँच्चै भन्ने हो भने क्राइम रेट एकदमै लो लेभलमा घटेको छ अहिले।
यो क्षेत्रमा धेरै मात्रामा नदीजन्य पदार्थ एवं क्रसर उद्योगहरूमा प्रहरीको पनि कहीँ कतै संलग्नता छ भन्ने कुराहरू पहिले हल्ला सुनिन्थ्यो, यस्तो कुराहरू के छ हालको अवस्था?
अब पहिला हल्ला चलेको कुराहरूमा म त्यति अनभिज्ञ छु, म त्यति बोल्न सक्ने अवस्था भएन। तर म यहाँ आउँदाखेरि नै स्थानीय निकायबाट ठेक्कापट्टामा काम भइरहेको अवस्था थियो र मैले साँच्चै सुरुमा आउँदाखेरि म अलिकति तर्सेको पनि थिएँ, किनकि मैले खोला नालामा डोजरहरू देखेँ, टिपरहरू धेरै मात्रामा देखिसकेपछि अनि मैले स्थानीय निकायदेखि लिएर सबैसँग सरोकारवाला पक्षहरूसँग मैले कुरा गरेँ, आखिर यो यहाँ यसो किन भएको भन्ने कुराहरू गर्ने बित्तिकै मैले के आन्सर पाएँ भने हाम्रो उपमहानगरपालिकाबाट ठेक्का सिस्टममा उत्खनन भइरहेको अवस्था छ र यो लिगल प्रोसेसबाट भइरहेको हुनाले यसलाई इलिगल रूपमा चाहिँ नसम्झनु दिनु होला भन्ने तरिकाले उहाँहरूले मलाई सल्लाह पनि दिनुभयो र रातिको टाइममा विशेष गरी चोरी निकासी छ भने त्यसलाई कन्ट्रोल गरिदिनुहोस् है भन्ने तरिकाले मैले एउटा निर्देशन अथवा सजेसन पाइसकेपछि म त्यो अनुसारको एक्टिभिटीमा म अगाडि बढेँ र ठेक्कापट्टा लगभग लगभगमा आएको 4-5 दिन पछाडि सकिसकेको अवस्था थियो र त्यसपछिको हकमा अहिले कुनै पनि खोला नालामा टिपर, डोजरदेखि लिएर अनि स्काइभेटरदेखि लिएर कोही पनि जाँदैनन्, बिना पर्मिसन उहाँहरू जाँदै जाँदैनन् र गएको 17-18वटा ट्र्याक्टरहरू जसले चोरी निकासीमा इन्भल्भ भएको छ उहाँलाई हामीले नियन्त्रणमा लिइसकेका छौँ र हामीले आवश्यक कारवाहीको लागि पठाइ पनि सकेका छौँ। र विशेष गरी अहिले चोरी निकासी उत्खनन यो नदीजन्य पदार्थ उत्खनन क्रियालाई कन्ट्रोल गर्नलाई हामीले एउटा स्क्वाड टिम पनि बनाएको छौँ। इन्सपेक्टर साहबको कमान्डमा 8 जनाको टिम बनाएका छौँ र त्यसले विशेष गरी हरेक समयमा निगरानी राखेर जसले गलत काम गर्छ त्यसलाई हामी कानुनी कारवाही गर्ने प्रोसेसमा अगाडि बढिरहेछौँ।
क्वारेन्टाइनमा रहनुभएका महिलामा कहीँ यौन शोषण, कहीँ बलात्कार जस्ता अमानवीय घटना भयो भन्ने कुराहरू समाचार बाहिरियो। तपाईँको इलाकामा रहेका क्वारेन्टाइन आइसोलेसनहरूमा त्यस्तो खालको घटना नहोस् भनेर तपाईँहरूको त्यस कुरामा तपाईँको शान्ति सुरक्षा कसरी म्यानेज गरिरहनु भएको छ?
हामी यसमा एकदमै सिरियस छौँ, एकदमै सजग पनि छौँ र अब त्यहाँ स्वास्थ्य कार्यालय, स्थानीय सरकारदेखि लिएर हामी सुरक्षा निकायका व्यक्तिहरूले यो विषयमा गहन छलफल पनि गरेका छौँ र यसलाई कसरी सेक्युरिटी मेजरमेन्ट अपनाएर यस्ता घटनाहरू चाहिँ नघटोस् है भन्ने सेन्समा हामीले एउटा एक्सन प्लान पनि बनाएका छौँ र निरन्तर हामी यसको प्रयासरतमा छौँ, छलफल गर्छौँ। त्यसपछि हामी त्यो अनुसारको चाहिँ माथिका कुराहरू नेपाल अधिराज्य अन्य क्वारेन्टाइनहरूमा भएका घटनाहरूलाई पनि हामी त्यहाँ खटिएका ड्युटीमा खटिएको साधारण प्रहरी कर्मचारीहरूलाई पनि जानकारी गराउँछौँ र अन्य सम्बन्धित कर्मचारीहरूलाई पनि जानकारी गराइरहेका छौँ, जसको फलस्वरूप अहिले हाम्रो एरियामा भएका क्वारेन्टाइनहरूमा त्यस्ता घटना दुर्घटनाहरू भएको अवस्था चाहिँ छैन। तर रिपोर्ट जुन हाम्रो PCR report अलिकति ढिलो आएको कारणले गर्दा केही क्वारेन्टाइनहरूमा अलिकति जुलुस निकाल्ने, एग्रेसिभ हुने, तोडफोड गर्ने लायकका त्यस्ता घटनाहरू हुन खोजेका पक्कै थिए र हामीले पछि उहाँहरूलाई सम्झाउने क्रममा र यतापट्टि टेस्टको प्रक्रियालाई पनि अगाडि बढाएर छिटोभन्दा छिटो गएर त्यो समस्यालाई पनि सजिलो तरिकाले चाहिँ समाधान गरेको हुनाले त्यस्तो गाह्रो अवस्था चाहिँ हामीले भोग्नु परेको अवस्था छैन।
कोरोनाको प्रत्यक्ष सामना गर्ने सुरक्षाकर्मी फ्रन्टलाइनमा बसेर काम गर्नुहुन्छ तपाईँहरूको जवान प्रहरी जवानलाई तपाईँ यस इलाकाको प्रहरी प्रमुख भएको नाताले यस इलाकामा कोरोना भाइरससँग लड्नको लागि क्वारेन्टिनमा होस् अथवा सडकमा लकडाउन पालना गराउनको लागि रात दिन खटिरहनुभएका प्रहरी जवानलाई तपाईँ प्रहरी प्रमुख भएको नाताले त्यस्तो के विशेष सुविधा प्रदान गर्नुभएको छ?
अब हामीले सबभन्दा पहिला त प्रत्येक प्रहरी कर्मचारीलाई अवेर गरेका छौँ। एकदमै सावधानी का जुन प्रिन्सिपलहरू हो त्यो चाहिँ प्रिन्सिपलको सम्बन्धी उहाँलाई ज्ञान जानकारी गराएका छौँ र फलो गर्न एकदम स्ट्रिक्टली फलो गर्न हामीले अराएका पनि छौँ। र विशेष गरी मास्क लगाएर मात्र हिँड्ने, मास्क नलगाइकन कुनै पनि ठाउँमा अथवा कोही व्यक्तिसँग कुरा गर्दाखेरि चाहिँ नगर्ने भन्ने कुराहरू, सिम्पल्ली हात धुनेका कुराहरू, सेनिटाइजका कुराहरू, यी कुराहरू हामीले उहाँलाई गरेका छौँ। र हाम्रो लेभलबाट कतिपय प्रहरी कर्मचारीहरूले आफूले किन्न नसकेको अवस्था, बाहिर गएर किन्न नसकिने गुनासाहरू पनि हामीसँग आइरहेको हुनाले हामीले आफ्नै अफिसबाट पनि किनेर सहयोग मागेर ती ठाउँमै पुर्याइदिएका छौँ। उहाँहरूले अहिले सेनिटाइजदेखि लिएर ह्यान्ड वासिङदेखि लिएर अनि यो ग्लोभ्सहरूदेखि लिएर सबै जे सुरक्षाका जे मिन्सहरू हो त्यो मिन्सहरू उहाँले पाइराख्नु भएको छ। र के बुझेको छ भने हामी विशेष गरी क्वारेन्टाइनमा खटिएका छौँ, हामी रिस्क जोनमा छौँ। सानो मिस्टेकले हामी आफै सङ्क्रमित हुन सक्छौँ। सङ्क्रमित हुने बित्तिकै एकजना प्रहरी सङ्क्रमित हुने बित्तिकै पुरा युनिट नै हामीले सिल गर्नुपर्ने हुन्छ र हामीले टोटल सिलबन्दीमा बस्ने, सिलमा बस्ने हो भने बाहिर गएर चाहिँ सुरक्षा कसले दिने भन्ने तरिकाले आफैले आफैलाई कन्भिन्सिङ गर्दै अगाडि बढिरहेको छौँ र त्यसले गर्दा त्यति साह्रो सङ्क्रमित हुने कन्डिसन हाम्रो जवानदेखि लिएर हामीसम्म त्यस्तो छ जस्तो लाग्दैन।
अनि प्रहरी मेरो साथी भन्ने नारा कतिको प्रभावकारी भयो जस्तो पाउनुभएको छ?
त्यो अहिले बिच जति म 36वटा प्रोग्रामहरू गर्दै हिँडेँ यो 30 दिनको अवधिमा र विशेष गरी वडा लेभलको कार्यक्रमहरू हामीले गरिरहेका छौँ र त्यसमा बुद्धिजीवी, स्थानीय निकायका प्रतिनिधिहरू, नागरिक समाजका प्रतिनिधिहरू, विद्यार्थीहरू, शिक्षकहरू, मिडिया पर्सनहरू सबै बसेर हामीले छलफल गर्दै के छ त समस्या, प्रत्येक वडाहरूमा प्रत्येक लोकेसनमा समस्याहरू के छन्, प्रहरीले के के गर्नुपर्ने हो, के के गरेको थियो, के के फल्ट, के के कमी कमजोरीहरू देखिए र हामी दुइटै मिलेर अब शान्ति सुरक्षालाई कसरी गर्न सकिन्छ है भन्ने एउटा समीक्षा गर्दै अगाडि बढिरहेको अवस्था भएको हुनाले अहिले साँच्चैकै तुलसीपुरको हरेक नागरिकले प्रहरी हाम्रो साथी हो है भन्ने आभास बिस्तारै बिस्तारै लिँदै गइराख्नु भएको छ र हामीले पनि त्यही गरिरहेछौँ। हामी शासक होइन, हामी कर्मचारी पक्कै हौँ, तर पनि हामी तपाईँहरूको नोकर हौँ र नोकरको यहाँहरूलाई चित्त बुझाउने तरिकाले हामी काम गर्छौँ भन्ने सेन्समा चाहिँ हामी जनताको बिचमा गइरहेको भएकोले नागरिक र प्रहरी बिचको समन्वय, सहकार्य र समझदारी बिस्तारै बिस्तारै बढ्दै गइरहेको पक्कै छ।
अन्त्यमा तुलसीपुरवासीहरूलाई के भन्न चाहनुहुन्छ?
म यहाँ भर्खरै मात्र आएको छु र मैले एक एक दिनको हिसाब गरेर काम गर्ने क्रममा म गएको छु र विशेष गरी तुलसीपुर एरिया जो दाङमा मात्र होइन, राष्ट्रिय लेभलमा मात्र होइन, अन्तर्राष्ट्रिय लेभलमा एउटा आपराधिक हब भएको भनेर चिनिएको छ र विदेशी कोही व्यक्तिहरू यहाँ आउँछ भन्यो भने तुलसीपुरमा बस्न पाउँदैन र उहाँले बस्न पनि सक्ने अवस्था छैन। कारण के भने अब युएन प्रोटोकल नै बन्यो, गुगलमै राखिदिएको छ, नेपालमा कुनै काम गर्नुपर्ने अवस्था भयो, त्यसैमा पनि तुलसीपुरमै नै काम गर्नुपर्ने अवस्था छ भने दिनभरि तुलसीपुरमा काम गर्छ तर राति हल्ट गर्ने अथोरिटी उहाँलाई दिएको छैन, उहाँ अन्य ठाउँमा गएर बस्नुपर्ने अवस्था छ। कारण के मात्र रहेछ भने कारण यहाँको शान्ति सुरक्षालाई मध्यनजर राखेर यसरी चाहिँ इन्डिकेसन भएको अवस्था रहेछ। र अहिले यसलाई कसरी चिर्ने भन्ने मनस्थिति हामी सबैले बोकेका छौँ, स्थानीय नागरिकदेखि लिएर हामीहरूले अब चाहिँ हुँदैन, हामी सबैले लागेर जुन यो बदनाम भएको दाग छ यसलाई हटाउनु पर्छ है भन्ने सेन्समा सबै लागिरहेका छौँ। र त्यही दाग हटाउनलाई मैले विभिन्न किसिमको एउटा योजना बनाएर अगाडि बढिरहेको छु। 6वटा अपरेसन मेरो कन्टिन्यू छ, अब 7औँ अपरेसन तुरुन्त मेरो जुवामा जाँदैछ। जुवा पनि यहाँ धेरै खेलिने र जुवाबाट नै समाज एकदमै गिर्दो अवस्थामा भइरहेको कुराहरू मैले सुन्न पुगेँ। नागरिक समाजसँग कुरा गर्ने क्रममा यो पनि देखियो र उहाँको आँट भरोसा अहिले नेपाल प्रहरीलाई छ र जुवा पनि कन्ट्रोल गरिदिनु पर्यो भन्ने उहाँको जुन तरिकाको सजेसन हामीले पाएका छौँ त्यो अनुसार हामीले सुरु नै गरिसकेका छौँ र अहिलेसम्मकै सबभन्दा ठुलो जुवाको रूपमा दुईवटा ग्रुपहरूलाई हामीले समात्न सफल भइसकेका छौँ र त्यो अनुसारको हामीले ओरिएन्टेसन अवेरनेस प्रोग्रामहरू पनि जनतामा लगिरहेको छौँ। र त्यसपछि हामीले अहिले एकदमै यही महिनादेखि हिजोबाट मात्र सुरु गरेको अर्को अपरेसन छ मेरो टोल टोलमा यो टोल सुरक्षा समिति गठन गर्दैछौँ हामी। अब स्थानीय निकाय, उपमहानगरपालिका, गाउँपालिका सबैसँग मेरो समन्वय भइसकेको छ र विशेष गरी टोलमा प्रत्येक टोलमा जतिवटा टोल छ हाम्रो अहिले टोलहरू कलेक्सन, नामावली कलेक्सन गर्ने काम भइरहेको छ र 15 दिनभित्र मैले यो तुलसीपुर एरियामा मेरो कमान्डमा बस्ने जुन एरिया छ त्यो एरियाको प्रत्येक टोलको नामावली मैले लिन्छु र लिइसकेपछि त्यहाँ हामी टोल सुरक्षा समिति गठन गर्छौँ र प्रत्येक टोलमा टोल सुरक्षा समिति गठन गरिसकेपछि अब त्यहाँको सुरक्षा को जिम्मा त्यही टोल सुरक्षा समितिलाई दिने प्रक्रियामा हामी छौँ र त्यो प्रत्येक टोल सुरक्षा समितिमा म आफै गएर महिला हिंसा, बाल विवाह, बहुविवाहका कुराहरू, लागु औषधका कुराहरू, गुन्डागर्दीका कुराहरू र केही अन्य सामाजिक तथा जघन्य अपराध विषयको कानुनी प्रक्रियाका कुराहरूलाई चाहिँ सबै कुराहरूको प्याकेज बनाएर आमाबाबु, शिक्षक, शिक्षिका, विद्यार्थीहरू सबैलाई महिलाहरूलाई ग्रुपमा राखेर उहाँहरूलाई चाहिँ ओरिएन्टेसन गराएर अब चाहिँ हामी उहाँलाई सजग बनाउने प्रयासमा चाहिँ छौँ र यो प्रयासमा स्थानीय व्यक्तिहरू सबै नागा तुलसीपुर निवासी सबैले मलाई सहयोग गर्नुहुनेछ र सहयोग गर्नु पनि पर्छ। र अहिले प्रहरी एकदमै एक्सन ओरिएन्टेडमा गइरहेको बेला यहाँहरूले आफ्नै दाइभाइ सम्झेर यो एरियाको लागि शान्ति सुरक्षाको लागि हो सम्झेर सबैले सपोर्ट गरिदिनुहोस् भन्ने अनुरोध पनि गर्दछु।
तपाईँलाई समय र सूचनाको लागि धेरै धेरै धन्यवाद र तपाईँलाई सफल कार्यकालको शुभकामना।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो इलाका प्रहरी कार्यालयका प्रहरी प्रमुख डिएसपी शिवबहादुर सिंह। तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकै साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम शान्ति सुरक्षा हेरिरहनु भएको छ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न नबिर्सिनुहोला र अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबर एवं राष्ट्रिय मिडियाको फेसबुक पेजलाई लाइक गर्नुहोस्, फलो गर्नुहोस् र हाम्रो युट्युब च्यानल जलजला खबर टिभीलाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन थिच्नुहोस् र मलाई पनि आजको यस कार्यक्रमबाट आज्ञा दिनुहोस्। नमस्कार।